म्याक्स सर नमस्कार।
नमस्कार हजुर।
आज तपाईँको सेना यहाँनिर डटफट गरिराख्नु भएको छ।
त्यो भोलिको लागि अलिकति यसो चाँजो मिलाउँदै गरेको।
खास भनेपछि भोलि आउने श्रमदाताहरूलाई चाहिँ कामको लागि तयार गर्दै हुनुहुन्छ ठाउँ।
हजुर, अलिकति के हुन्छ भन्दाखेरि भोलि श्रमदानमा आउने सबैजना चाहिँ नि अब कति चाहिँ अनुभवी हुँदैन, त्यो नहुँदाखेरि अलिकति गाह्रो पर्छ। त्यसले खोला आज फर्काएर कमसेकम भोलि बेस खन्नलाई सजिलो बनाइराख्यो भने होइन, छिटो छरितो र काम सक्नुपर्छ भन्ने कुरो छ मेयर साहबको। छिटै सकेर घर जाउँ भन्ने पनि हेतुले आज केही भ्याएको साथीहरू आउनुहोस् है भन्दाखेरि यतिजना जम्मा भएर हल्का पानी फर्काउने काम चाहिँ हुँदैछ।
फेरि पनि राति मुसलधारे पानी परेर यस्तै बाढी आयो भने त फेरि उही पारा त हुँदैन।
त्यही हुन्छ। आउँछ भन्ने ग्यारेन्टी पनि छैन, आउँदैन भन्ने ग्यारेन्टी पनि छैन, भगवान् भरोसा हो होइन, आशा छ आउँदैन।
आउँदैन। अब जब पनि यो मुना नर्सरीमा पानी पस्यो, उतापट्टि एसडिएसको चिल्ड्रेन पार्कलाई अलिकति क्षति पुऱ्यायो, त्यसको खास कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो हो, अब हाम्रो बसमा छैन यो प्रकृति प्रकोपहरू भनेको होइन। प्रकृति प्रकोपको बसमा चाहिँ हामी मानव बस्नुपर्छ जस्तो लाग्छ। अब यो साधन हो नि, मान्छेको ज्यान गएको छ, धन गएको छ, दुनियाँ गएको छ, बितेको छ होइन। हिजो नै एउटा 17मा होला एउटा 13 वर्षको बच्चालाई नै अब कोचिङबाट फर्किँदै गर्दा बगाएको अवस्थाहरू छ। त्यसको कम्पेयर गर्दा त केही पनि होइन, एउटा साधन हो प्रकृति प्रकोप। यो अब के हो त होइन। अलिकति खोलालाई हामीले यो गार्डन बनाउनेमा साँघुरो पो बनायौँ होइन, त्यो पनि होला। अरू कुरो अब यो माथि जुन पहिरो गएको देखिरहेको छौँ, पहिरो गएर एउटा पोखरी बनेर पनि त्यो पनि हुनसक्छ।
हो, यहाँ त पोखरी बनेकै थियो नि त हामीले माथिबाट हेर्दाखेरि।
अब हामीले उता पश्चिमतिर पनि हेरिरहेका छौँ नि होइन, हिमतालहरू फुटेर चाहिँ गाउँै बगाएको पनि देखाएको छौँ होइन। तर त्यति ठुलो डेन्जर त भएको छैन यहाँ। प्रकृति प्रकोप यस्तै हुन्छ।
अब यो त अहिले भदौमा अहिले सम्मकै सबैभन्दा ठुलो बाढी आयो होइन। यो बाढी आउँदाखेरि धन जन क्षति भइरहेको छ। यस्तो क्षति भएरको अवस्थामा संयमित भएर सबैजना लागिराख्नु पर्ने ठाउँमा अहिले विभिन्न राजनीतिक दलका मान्छेहरू गीत गाउँदै हिँडिरहेछन् नि त, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
राजनीति भनेकै अब एकजनाले गरेको अथवा आफ्नो अर्को दलले गरेको राम्रो कामहरूको राम्रो नभनिकन कताबाट हुन्छ होइन, त्यसलाई नराम्रो भनेर चाहिँ जनमानसमा दुर्गन्धित चाहिँ कुराहरू फैलाएर आफू अगाडि बढ्ने। मेरो सबै भन्नुहुन्छ नि त, राजनीति भनेको चाहिँ एकजनालाई बेच गरेर दलेर जानु न हो, त्यही हो उहाँहरूको पनि। अब मेयर साहबले गरेको काम होइन, जनमानसको चाहिँ नि मनमुटुमा बसेको छ होइन, गर्नु खोजिरहनु भएको छ, गरिरहनु भएको छ। अब यस्तै यस्तै हो भने अर्को चौरासीमा पनि हामीलाई गाह्रो पर्नेछ। कसरी मेयरलाई खोलेर खदालेर चाहिँ नि तल गिराउँ र हामी अगाडि बढौँ भन्ने मनस्थिति भएका दलका आदरणीय साथीहरू दाजुहरूले चाहिँ अब यो भन्नुहुन्छ, त्यसलाई म चाहिँ ठुलो कुरो लाग्दैन। किनकि दल के हो भन्ने कुरो बुझ्यौँ नि त हामीले, होइन र? हामीले हिजो 20औँ 30औँ वर्षसम्म चाहिँ नि त्यही दललाई नै भोट हाल्दै, त्यही दलको छत्रछायामा बस्दै होइन हामी यहाँसम्म आएका हौँ। तर अहिले पनि चाहिँ नि अब दलबाट भएन है, एउटा चाहिँ नि स्वतन्त्र उम्मेदवारले केही नगरे पनि त्यतिसम्मको अन्याय चाहिँ गर्दैन होला भनेर चाहिँ नि मेयरलाई जिताउँदै गर्दा त यो अलिकति हामीले दल चिन्ने दल के हो रहेछ भन्ने चिन्ने मौका पायौँ नि होइन। मेयरले चाहिँ नि हर्कराज राईले धरानमा धरान नगरपिता भइसकेपछि ठुलो फड्को मार्नुहुन्छ, ठुलो विकास गर्नुहुन्छ भने हामीले भोट दिएकै होइन उहाँलाई होइन। यो चाहिँ नि यो दललाई दिँदा पनि त्यस्तै हुन्छ, त्यो दललाई एकपटक सोचेर हेरौँ त, जे गर कि केही गर्छ कि त भनेर दिएको, केही गर्नु त भयो नि त होइन। दलको आन्द्रा भुँडी केलाएर त्यो के के आन्द्रामा के छ, ठुलो आन्द्रामा सबै चिनेर थाहा भयो नि त होइन, त्यो देखिहाल्यो। त्यसले गर्दा उहाँलाई गिराउनको लागि उहाँहरूले त त्यो भनिहाल्नुहुन्छ। अब यस गयो अलिकति गएको सानो क्षति भयो, ठुलो क्षति होइन यो होइन। यत्रो ठुलो पानीमा चाहिँ नि अब कति वर्ष यस्तो ठुलो पानी आयो। अब हिजो चाहिँ नि म बाहिरतिर थिएँ, त्यति बेला कोसी नै फर्केर एउटा गाउँै बगाएको त्यो एरिया बगाएको चाहिँ कोही देखियो त देखिएन होइन। अब यो सानो कुरोलाई चाहिँ ठुलो अब प्रबन्ध मचाइन्छ भने त्यसलाई ठुलो मान्नु हुँदैन र जनताले मान्दैनन् पनि, बुझिसकेका छन्। हर्कसम्म को भन्ने कुरो सबले बुझेका छन्। अब
तपाईँले यसो भनिराख्दाखेरि दल त लागे लागे, यहाँ पत्रकार शुद्ध लागेको छ नि त, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अनि त्यो पत्रकार के छ त, दलकै होइन र हाम्रो, म सिधै नामै तोकेर भन्छु, जनक ऋषि दाजु आदरणीय दाजु हुनुहुन्छ उहाँ होइन। मैले पहिलादेखि धरानमा पत्रकार चिन्थेँ भने उहाँलाई चिन्थेँ, भेट थिएन, उहाँलाई चिन्थेँ क्या मैले। उहाँले नै पनि अलिकति कस्तो कस्तो तरिकाले हामीलाई मनमा बिजाउने खालको लेख्नु भएको छ। अब त्यो एउटा चाहिँ नि वडामा भएको चाहिँ नि कुराहरूलाई त्यहाँ त वडा अध्यक्ष पनि हुनुहुन्छ नि त, होइन र? नगरपालिकाले सबै 20वटा हेर्ने होइन नि त, वडा अध्यक्ष त्यहाँ हुनुहुन्छ, वडा अध्यक्ष पनि केही गर्नुपर्छ नि त। वडा अध्यक्ष नामै छैन, मेयरलाई जुसुक्क दिनुभएको छ, त्यो कुरा चाहिँ नगरिदिए हुन्थ्यो होइन। समग्र रूपमा जाँदाखेरि उहाँको पनि दायित्व हो नि त्यो गर्ने त। त्यो त्यस्तो भएछ भने ओहो पर उहाँ पनि गएर यसो यसो भइरहेछ भन्ने कुरो त्यहाँनिर त्यो कुरोलाई ल्याएर मेयरसम्म आएर त्यसको समाधान गर्नु सक्नुहुन्थ्यो भन्दा पहिला पनि सक्नुहुन्थ्यो होला। अनि जहिले खेदै मात्रै खन्ने, खेदै मात्रै खन्ने, तर त्यो खेदो खन्नु भनेको उहाँहरू आफै सकिनु हो। तपाईँ देख्नुभएको छ धरानमा सानातिना दलहरू सकियो त, हेर्नुहोस् त।
सकिएकै हो।
खोइ त अस्ति मैले एकजना हाम्रो विष्णु खामदेङ सरलाई मैले भेटेँ, गफ गरेँ, उहाँले लेखिरहनुहुन्छ मेरो बारेमा अलिक कस्तो गरेर लेखिरहनुहुन्छ, तर म उहाँलाई नेगेटिभ भन्न चाहन्न। उहाँलाई भेट्दाखेरि हाम्रो रमाइलो गफ पनि हुन्छ। उहाँ आफै भन्नुभयो हर्कराज सरले सानातिना दल चाहिँ सबैलाई सखापै पार्नुभयो। अब मेरो चाहिँ नि कार्यवर चाहिँ नि अब टिमको साथीहरूलाई म मिटिङमा बोलाउँछु, आउँदैनन्, तर मेयरले एउटा इसाराको भरमा फुल लाउनु पुगिरहेको हुन्छन् भन्नुभयो। त अब त्यो सकेको होइन, उहाँले आफै महसुस गर्नुभयो त। अनि स्थिति खै त सक्यो, को छ र? त्यही तिनवटा दल देखिने अहिले चाहिँ। अब जसपा सकिएरै गए, दुई टुक्रा भए, दुई टुक्रा पनि कोही कता कोही, कोही कताको, कोही यता आए, कोही उता गए, कोही उता गयो, लगरपलगर सकियो।
अब यो प्राकृतिक विपत्तिमा त सबैजना एकजुट भएर अगाडि बढ्नुपर्ने होइन र?
अब अवश्य हो, तर त्यो हुँदैन त, त्यो हुँदैन।
यो नहुनुको कारण चाहिँ के हो त?
राजनीति आफू अगाडि बढ्नु पऱ्यो। कसैले राम्रो कामलाई पनि नराम्रो हिलो छापेर नराम्रो देखाएर आफ्नो चाहिँ नि राम्रो देखाउनु, आफू राम्रो देखाउनु पर्ने हुँदैन त राजनीति। त्यही रहेछ नि। यो कुरो चाहिँ बालेन अर्कोबाट सिकेको बुझेँ है। म राजनीति गर्ने मान्छे पनि होइन, अहिले पनि राजनीति क्षेत्रमा छुइनँ पनि, लाग्दिनँ पनि। मेरो हर्क साम्पाङभन्दा बेटर प्रतिनिधि धरानमा जन्मिने, उसको पनि 6 महिना चाहिँ म श्रमदान गर्छु मेरो खाएर भनिसकेको छु त मैले। तर उहाँभन्दा बेटर आउनु पऱ्यो कि। त्यो चाहिँ नि दायाँ बायाँ नगर्ने, घुस नखाने, घुस खानेलाई कारवाही गर्ने चाहिँ नि होइन, श्रमबाट यसरी चाहिँ एउटा माहौल खडा गरेर चाहिँ नि श्रमबाट यति ठुल्ठुला चाहिँ सम्पत्तिहरू जोड्ने, नगर जोड्ने, त्यो खालको व्यक्ति, भिजन भएको व्यक्ति आउनु भने म अझै पनि उहाँसँग पनि जान्छु। मैले मेयरलाई सोधिरहनु पर्दैन कि म त्यहाँ सोधिरहनु पर्दैन, स्वतन्त्र हो।
अब तपाईँले यो स्वतन्त्र भनिराख्दाखेरि पछिल्लो समयमा मेयर साहबले एउटा शक्ति खोल्छु, पार्टी खोल्छु नै भनेर भनिसक्नु भएको छ होइन?
त्यो पाउनुहुन्छ, उहाँको विचार हो।
अब म यहाँनिर आउँछु होइन, पार्टी त हामीले हेरिसक्यौँ, रविको पनि हेरियो, शेरबहादुरको पनि हेरियो, केपी ओलीको पनि हेरियो, प्रचण्डको पनि हेरियो, यस्ता सानातिना धेरै हेरियो होइन? अब हर्क साम्पाङले खोलेको पार्टी यी पुरानो पार्टी जस्तो त हुँदैन र?
यसको त ग्यारेन्टी दिन सकिँदैन। अब म यो पार्टी राजनीतितिर म नजाउँ होला भन्छु। मैले अर्को समय खोल्नुभयो भने त्यो पार्टीमा हुँदिनँ। म श्रमदाता हो, श्रमदातै रहन चाहन्छु। आपद विपदमा श्रमदान गर्न आइपुग्छु, तर त्यो पार्टीमा हुँदिनँ। त्यही भएर पार्टी सम्बन्धी मलाई राजनीति सम्बन्धी नहोस्। मैले भने नि 15को चाहिँ नि नरेश इब्राहिम दाई हुनुहुन्छ, अब हामीले भोट दिएर जिताएको हो, उहाँले पनि यो श्रम अभियान चलाएर आह्वान गरेर म त्यहाँ पनि पुगेको हुन्छु श्रम गर्नलाई। र त्यो श्रमले चाहिँ धरान 15को विकासतिर उन्मुख होस् के, त्यो व्यक्ति उन्मुख नहोस् होइन। 17को चाहिँ नि हाम्रो मनोजीले 17मा श्रम गर्दैछु आउनुहोस् हौ भनौँ, त्यो फुलेर म त्यहाँ पनि पुग्छु नि। तर उहाँले गरेको श्रमले चाहिँ के होस् भने व्यक्ति विशेष नहोस् क्या, सामाजिक विशेष होस् एउटा होइन, नगर विकासको होस्, त्यहाँ पुग्छु कि त्यो व्यक्तिको हो। अब यहाँ त झन् लागिरहेको अर्को सम्मानबाटै यो चाहिँ प्रेरित भएर श्रममा लागेको मान्छे यहाँ त छोड्ने कुरै भएन। अब यहाँ अलिकति ठेस लाग्यो, यो चाहिँ कस्तो भयो भने ठ्याक्कै क्या मैले मेरो बच्चासँग जोडेँ क्या। मेरो छोरीहरूलाई कहीँ खुट्टामा ठेस लाग्यो भने हामी तुरुन्तै मेडिकल लान्छौँ नि होइन, त्यति माया हुन्छ नि त होइन। त्यस्तै यो पनि त्यस्तो लाग्यो मलाई। म बिहानै यो ग्रिन टी गएँ होइन, ठ्याक्कै मेरोसम्म दुई चार ठाउँ घुमियो पनि, अनि ठ्याक्कै लो मेक्सी के गर्ने भन्नु होइन सर हामी छौँ भने, अनि आज दुई चार साथीहरू आएर खोला खर्काउँदैछौँ। यो चाहिँ उपचार क्रममा छ क्या, ट्रिटमेन्ट हो कि मेरो बच्चाको ट्रिटमेन्ट जस्तो छ कि अहिले।
भनेपछि जसरी पनि यो श्रमदान गरेको एरिया चाहिँ तपाईँलाई आफ्नो छोराछोरीभन्दा प्यारो लाग्छ भन्ने कुरो हो।
त्यो हो, त्यो त अवश्य लागि नै हाल्छ आफूले गरेको पसिना बगेको ठाउँमा। किनभने हामीले यो चाहिँ नि अब के भन्छ नगरको बजेट अथवा कसैको बजेट अथवा हामीले चाहिँ नि होइन त्यो के अरे रोजगारीको रूपमा गरेको भए त्यो लाग्दैन थियो होला क्या होइन। हामीले दैनिक हाजिरा पाएर गरेको भए लाग्दैन थियो होला। तर नितान्त हाम्रो त्यहाँ पसिना बगेको छ नि त, नितान्त सेवाको भावना गरेका छौँ नि त, नितान्त विकासको रूपमा गरेका छौँ, त्यो भएर माया लाग्दो रहेछ।
भनेपछि हामी अन्तमा छौँ। जाँदा जाँदै के भन्नु चाहनुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई?
अब के भन्नु र, अब यस्तै छ धरानको अवस्था, अलिकति बाढीले क्षति गर्यो। यसको अब भोलि हामीले पुनर्निर्माण गर्नेछौँ, जसो तसो बनाउने कोसिस गर्नेछौँ। भोलिको श्रमदानमा धेरैभन्दा धेरै उपस्थितिको आवश्यक देखिन्छ, आइदिनु होला होइन। र देश विदेशबाट जसले सहयोग गरेर यो चाहिँ नि एसके रक गार्डन निर्माण भएको थियो, उहाँहरूले पनि चिन्ता नलिनु होला। हामी यसलाई फेरि पुनर्निर्माण गइराखेका छौँ। भोलि हामी ग्याबियन वाल लगाएर अब अरू बाँकी काम पनि हामी गर्छौँ नै भन्ने प्रतिबद्धता जनाउन चाहेँ।
हुन्छ सर, हस् हस्।